बिहिबार बसेको संघीय संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा समितिका सभापति विमल श्रीवास्तवले सम्बन्धित विषयमा सरोकार राख्ने पक्षसँग छलफल राय सुझाव लिए पनि निर्णय गर्दा मन्त्री नै राख्नुपर्ने प्रावधान नरहेको बताएपछि मन्त्री यादव आक्रोशित बन्नुभएको थियो। मन्त्रीको अनुपस्थितिमै निर्णय हुने भए बैठकमा बस्नुको अर्थ नरहेको भन्दै मन्त्री यादव बैठक छोडेर बाहिरिन खोजेपछि केही बेर स्थिति असहज बनेको थियो।
म चाहिँ हिँडेँ होइन, म चाहिँ आवश्यक कुरा राखौँला। धन्यवाद।
होइन, मन्त्रीजीले
मन्त्रीज्यू, अरू मान्यज्यूका कुनै कुरा केही सुन्ने हो कि हाम्रा पनि?
अनि तपाईँहरू भन्नु त म त जुन बेला पनि भन्छु।
बस्नु न मन्त्रीजी।
होइन, म थोरै एक मिनट मलाई टाइम दिनु न।
म नसुन्ने भने म त सुन्न तयारै छु।
ल मन्त्रीजी बस्नु,
आवश्यकतै छैन भने त के गर्नु?
पहिला बस्नु मन्त्री। ल मान्य प्रकाशजीले ल प्रकाश।
म एकैछिन म भन्छु।
समितिका सदस्यहरूको आग्रहमा ढोकाबाट फर्कनुभएका मन्त्री यादवले सञ्चार माध्यमप्रति पनि आक्रोश पोख्नुभयो। उहाँले कस्तो समाचार लेख्ने कस्तो नलेख्ने सिकाउनुको साथै सञ्चार माध्यमहरूले कुन समाचार दिने कुन नदिने भन्ने बारेमा निर्देशन दिन सभापतिको ध्यानाकर्षण गराउनुभयो।
यहाँ आउनुभएको थियो, उता बोलाएको थियो, नगएपछि स्पष्टीकरण मिडियामा आउँछ, फेरि स्पष्टीकरण के मतलब? अन्त नेपालको मिडिया पनि के हो कि मैले बुझ्नै नसक्ने कि मतलब यो सरकारलाई सहयोग गर्ने, देश र जनताको गल्ती गर्छ, बदमासी गर्छ, को त्यो गर्ने? अब यो हेर्नु होला, आज मातृका फेरि हट न्युज बन्छ। उहाँहरूको त्यसैमा विशेषता छ कि मतलब उहाँहरूको त्यसैमा त्यो बारेमा पनि सभापतिजीले अलिकति विचार गर्नुपर्ने हो कि मतलब निर्देशन दिनुपर्ने हो कि।
औद्योगिक व्यवसाय सम्बन्धी विधेयकमा छलफलका लागि बसेको बैठकको सुरुदेखि नै तनावपूर्ण बनेपछि समिति सदस्यहरूले समितिको संवैधानिक अधिकार, संसदीय पद्धति, क्षेत्राधिकार लगायतबारे आवश्यक ज्ञान राख्न मन्त्रीहरूलाई सुझाव दिएका थिए।
अलिकति मन्त्रीज्यूले के बुझिदिनुपर्छ भने यो संसदको समिति हो, कहिलेकाहीँ कस्तो हुन्छ भने मन्त्रालयको भन्दा पनि हजुरको व्यक्तिगत अथवा मन्त्रालयको इन्ट्रेस्ट भन्दा पनि जनप्रतिनिधिको इन्ट्रेस्टले जनताको कुरा पनि बोलिदिनु पर्ने, अलिकति हामी सार्वभौम पनि हुन खोज्छौँ कि यो समिति हो संसद, त्यो कुरालाई समितिले मेलै भने जस्तो गर्नुपर्छ भन्ने कुरा कहिलेकाहीँ नहुन सक्छ। तर धेरै कुराहरूमा हिजोका जे जति छलफल भए मन्त्रीज्यूको भावनालाई चाहिँ समितिले कदर गरे जस्तो लाग्छ है मलाई चाहिँ।
जति सकिन्छ उपस्थित हुँदा राम्रो, सकिन्न भने समितिको सभापतिलाई हामी प्रत्येक सदस्यलाई जानकारी त गराउनै परेन, मेरो यो कारणले आउन सकिनँ, कुरा यसो गर्नु होला भनेर समन्वय गरेर जाने कुरा गरौँ। समन्वयको कमी भएको देखेँ मैले, महसुस त्यो गरेँ।
तर कतिपय सन्दर्भमा चाहिँ नि अब सचिवजीले पनि भन्नुभएको थियो, यो चाहिँ नि मन्त्रीजी भएपछि मात्रै नै छलफल गरौँ र अनि त्यसो नहुँदा नि छलफल फेरि पनि हामीले जारी राख्दाखेरि पनि जुन ठाउँमा अलिकति क्रिटिकल विषयहरू आइसकेपछि यो चाहिँ मन्त्रीजीकै उपस्थितिमा मात्रै छलफल गरौँ है भनेर हामीले पेन्डिङ पनि राखेका छौँ।
उहाँले त पटक पटक भन्नु।
यो अलि तातो तातो दिमागमा छलफल गरेका कुरोले, टुङ्गोमा पुगेका कुराले हामी एउटा राम्रो निर्णयमा पुग्ने खालको स्थिति नबन्न पनि सक्छ।
समितिको क्षेत्राधिकारका विषयमा चर्काचर्की भएपछि बैठक निर्धारित विषयवस्तुमा प्रवेश नै नगरी शुक्रबार बस्ने गरी स्थगित भएको छ।